परिचयमै मैले भनिसकेको छु, यूहन्नाले चाहिँ अरू तीनवटा सुसमाचारभन्दा बिल्कुलै फरक तरिकाले लेखेका छन्। र यो शास्त्रमा, यूहन्नाको शास्त्रमा चाहिँ के छ भन्दाखेरि येशूको ईश्वरीय गुणलाई देखाउने कोसिस गरेको हो के येशू नै परमेश्वर हुनुहुन्छ भन्ने कुरा र सबै अधिकार येशूसँग छ। येशू चाहिँ एउटा सामान्य मान्छे होइन, जीवन र मृत्यु उहाँकै हातमा छ, सबै कुराको स्रोत, जीवनको स्रोतै उहाँ हुनुहुन्छ र मान्छेको जुनसुकै परिस्थितिमा पनि उहाँले परिवर्तन गर्न सक्नुहुन्छ भन्ने कुरालाई देखाउन, न्याय गर्ने उहाँकै हातमा छ, जीवनको रोटी उहाँ नै हो, जीवनको पानी उहाँ नै हो भनेर यसरी बताउन खोजेको छ। र धेरै जसो चाहिँ ईश्वरले मात्र गर्न सक्छ यो कुरा भन्ने कुरालाई जोड दिएको छ के। त्यो भएर यहाँ पनि जन्मैको अन्धालाई दृष्टिदान भनेको चाहिँ जन्मकै अन्धा किन भनेको भन्दा कतिचोटि डाक्टरहरूले पछि मोतीबिन्दु लागेको, आँखामा समस्या भएकोहरूलाई अलि निको पार्न सकिरहेको हुन्छ, तर जन्मजातै अन्धो जन्मेकोहरूको चाहिँ आँखा नफेरिकन हुँदैन, कतिको त आँखा फेर्दा पनि नमिल्ने गरी नसा नै ड्यामेज भएर आएको हुन्छ। अब झन् यो समय भनेको 2000 वर्ष अगाडिको समय हो, आजको कुरो होइन है, आजको तरिकाले सोचेर भएन। त्यो त डाक्टरले नि गर्न सकिहाल्छ नि भनेर त्यतिखेर डाक्टरै थिएन त कसरी सक्थ्यो? आजको डाक्टरलाई सम्झेर भएन नि त, आजको औषधिलाई सम्झेर भएन। 2000 वर्ष अगाडि, हामी 100 वर्ष अगाडिको हाम्रो बाबुबाजेको कुरा सुन्यो भने त कथा जस्तो लाग्छ, कस्तो ढुङ्गे युग रहेछ भने जस्तो लाग्छ। यो घटनाहरू त 2000 वर्ष अगाडि भएको हो नि त। त्यो भएर डाक्टरले सकिहाल्थ्यो नि भन्न पाइँदैन, त्यतिखेर डाक्टरै छैन, औषधि नै छैन, यहाँसम्म कि मोतीबिन्दु लागेको मान्छेको नि उपचार छैन। अहिले त मोतीबिन्दु पनि हटाउँछ। अब येशूले त्यतिखेर मोतीबिन्दु लागेकोलाई निको पार्नुभयो भन्दाखेरि त्यो त डाक्टरले नि सकिहाल्छ नि भन्न पाइँदैन, किन? त्यतिखेर सक्नेवाला कोही पनि छैन, तर येशूले सक्नुभयो। अहिले पो सक्थ्यो त, त्यतिखेर त सक्दैन नि त भन्ने कुरो चाहिँ हामीले थाहा पाउनु पर्यो। अब यहाँ के छ भने त्यहाँबाट जाँदै गर्दा येशूले एकजना जन्मकै अन्धालाई देख्नुभयो। उहाँका चेलाहरूले उहाँलाई सोधे, रब्बी, रब्बी भने चाहिँ हिब्रू भाषाको रब्बी भनेको चाहिँ गुरुज्यू है त। येशू गुरुज्यूलाई चाहिँ के सोधेको छ त, गुरुज्यू कसले पाप गर्यो, यसले कि यसका आमा बुबाले र यो अन्धो जन्म्यो? अब यिनीहरूले सोधेको पनि जायज कुरा हो। अब पछि आँखामा केही लागेर अन्धो भएको भए होइन, आफ्नो कमजोरीले भएको भए फरक कुरो, यो त जन्मजातै जन्मेको, यो निर्दोष बच्चाको के गल्ती थियो होला र कि यसको बाबुआमाले पाप गरेको कारणले यो अन्धो जन्मेको भनेर सोध्दैछ। के यिनीहरूलाई यो चाहिँ थाहा रहेछ सबै कुरो पापको कारणले भएको हो भन्ने कुरो। संसारमा हुने हरेक कुराहरू जुन पीडा छ हामीलाई, अशान्त छ, सबै कुरोको जरा चाहिँ पाप हो भन्ने कुरो यिनीहरूलाई पनि थाहा छ। र सोध्दैछ कसले चाहिँ गरेको पापको नतिजा हो त यो? त्यसो भए यसले गरेको हो कि यसको बुवा आमाले गरेको पापले यस्तो व्यक्ति जन्म्यो त भनेर येशू गुरुज्यूलाई सोधे। त्यसपछि येशूले जवाफ दिनुभयो, न त यसले पाप गर्यो न यसका आमा बुबाले, तर यस हेतुले भयो कि परमेश्वरको काम यस मानिसको जीवनमा प्रकट होस्। मलाई पठाउनु हुनेका कामहरू हामीले दिन छँदै गर्नुपर्छ। रात आउँछ जब कसैले पाप काम गर्न सक्दैन, म संसारमा रहन्जेल म संसारको ज्योति हुँ। अब यहाँ याद गर्नुहोस् है, न त यसले पाप गर्यो न त यसका आमा बुबाले भनेको चाहिँ यो सबैको जरा उहाँ आदमको बेलाको पाप हो के, त्यहाँदेखि नै सर्दै आएको हो। यसको बाउआमाको गल्ती होइन हो, बाउआमाले केही गल्ती काम गर्यो होला त्यो कारणले ऊ अन्धो जन्म्यो होइन, त्यसको पनि बाउआमाको बाउआमा सबैभन्दा पहिलो आदम र हब्बा छ, त्यसको गल्ती हो मुख्य गल्ती चाहिँ। त्यहाँदेखि नै मान्छेहरूलाई रोगहरू लाग्न थाले हो। त्योभन्दा अगाडि त रोग लाग्यो भनेको घटनै छैन त, होइन? कोही पापी नै थिएन, कोही लङ्गडो जन्मिन्थेन, कोही पनि अन्धो जन्मिन्थेन, कसैलाई रोग पनि लाग्थेन, खोकी पनि लाग्थेन, रुगा पनि लाग्थेन, कोही क्यान्सर पनि हुन्थेन, कुनै लतमा पनि मान्छे पर्थेन। तर कहाँदेखि सुरु भयो? जब आदम चाहिँ दुष्ट शैतानसँग मिल्यो, आदमले दुष्ट शैतानसँग हात मिलायो, त्यसपछि दुष्टका सबै कुरालाई उसले खायो भनेको छ। त्यहाँ दुष्टको कुरालाई खाएपछि उसमा दुष्ट कुरा आयो। दुष्टमा के थियो? अँध्यारो थियो, समस्या थियो, पीडामा थियो, दुष्ट आफै पीडामा थियो, त्यही दुष्टलाई नै आदमले खायो। त्यसपछि त्यहाँबाट जन्मिने सबैमा त्यही दुष्टका कुरा सर्दै सर्दै आएर चाहिँ यहाँ के भनेको त, यसले गरेको अथवा यसको आमा बुवाले गरेको होइन, यो चाहिँ सिधै आदम र हव्वादेखि पापले गर्दाखेरि त्यसरी जन्मिँदै आएको हुन्छ। तर फेरि यस तर भनेको तर पनि यस हेतुले भयो कि परमेश्वरको काम यस मानिसको जीवनमा प्रकट होस् भनेको चाहिँ अब परमेश्वरको लागि पनि एउटा काम त हुने भयो नि त। अब एउटा अन्धो छ भने अब अन्धो मान्छेलाई निको पारेपछि त यो कसैले गर्न नसक्ने काम येशूले गर्नुभयो भनेर उहाँको त महिमा हुने भयो नि त। फेरि अब कोही बिरामी नै थिएन भने हामीले येशूले त चङ्गाइ गर्नु हुँदो रहेछ भनेर कसले भन्थ्यो होला र, होइन? भन्ने ठाउँै हुन्थेन त। रोगी बिमारी पनि त चाहिने रहेछ त निको पार्नलाई। अब समस्यै नभएको भए गवाई कसरी बन्थ्यो होला भन्नु त? बन्छ त, गवाई नै बन्दैन के। अनि गवाई बन्नलाई पनि त समस्या भएको मान्छे चाहियो कि चाहिएन? भनेपछि उहाँले यो कुरालाई नै जोडिएको। पहिलो कुरा चाहिँ के जोड्नुभयो, यो के अरे इतिहासको आदम र हव्वाको पापदेखि नै आएको हो, यिनीहरूले गरेको कारणले होइन कि त्यहाँदेखि नै सरिसकेको छ पापहरू। त्यो पापको कारणले अहिले अन्धा जन्मिन्छन्, लङ्गाडा जन्मिन्छन्, रोगी जन्मिन्छन्, होइन, एकदमै कमजोर व्यक्ति जन्मिन्छन्। त्यो चाहिँ उताको पाप हो। तर पनि फेरि अब यहाँ चाहिँ फेरि म भएकै बेला यो व्यक्ति आउनुको कारण चाहिँ अब यहाँ परमेश्वरको महिमा पनि हुनको लागि हो भनेको अब यो व्यक्ति निको हुँदैछ। अनि यो जन्म जातै अन्धो जन्मेको व्यक्तिलाई निको पार्यो भने त सबै मान्छेले परमेश्वरको महिमा गर्छ, येशूको अचम्म काम देख्छ, त्यो भएर पनि हो भनेर भन्नुभएको छ। अनि अर्को कुरो के जोड्नु भएको छ भने मलाई पठाउनु हुनेका कामहरू हामीले दिन छँदै गर्नुपर्छ। रात आउँछ जब कसैले काम गर्न सक्दैन, म संसारमा रहन्जेल म संसारको ज्योति हो भनेको चाहिँ अब संसारको ज्योति भनेको चाहिँ कस्तो कुरा हो भन्दाखेरि दिन छँदै गर्नुपर्छ भनेको चाहिँ उज्यालोमा गर्ने कामहरू, अँध्यारोमा लुकेर गर्ने काम अथवा कसैलाई के भन्छ अन्धकारका शक्तिका कामहरू, जस्तै उसले डरमा गर्छ, लुकेर गर्छ, खराब गर्नलाई गर्छ, कसैले थाहा नपाउने गरी गरिदिन्छ। जस्तै त्यो मान्छेमा पाप आयो, कसैलाई थाहा छैन के गर्यो गर्यो होइन, कसले गर्दा भयो। तर येशूले गर्ने काम चाहिँ ज्योतिमा हो। दिन छँदै भनेको चाहिँ सबैले देख्ने कुरा हो, देखिएर प्रष्ट उहाँले भन्नुभएको छ म संसारको ज्योति हो। उहाँको काम महिमा प्रष्ट देखिने गरी येशूले के गर्नुभयो भन्ने कुरो सबैले थाहा पाउने गरी गर्ने हो र ती कुरा सबैले देखोस् भनेर गर्ने हो। त्यो भएर पनि कहिलेकाहीँ मानिसहरू बिरामी छ भने पनि त्यो बिरामी त्यो मान्छेको गल्ती मात्रै होइन कि यो पाप स्वभावले आएको नि हुन्छ र त्यो बिरामीबाट पनि परमेश्वरले फेरि आफ्नो महिमाको काम प्रकट गर्न चाहनुहुन्छ। बिरामी छ भने त उहाँले निको पार्न मिल्यो, बिरामी छैन भने त कसलाई निको पार्नु पर्यो र, होइन? पापी छ र त उहाँले धर्मी बनाउन मिल्यो, अब पापी नै कोही थिएन भने त किन धर्मी बनाउनु पर्यो भन्ने कुराहरू है त। अनि यो कुरा पछि चाहिँ यो कुरा भनेर उहाँले भुइँमा थुक्नु भयो र थुकले माटो मुछेर लेप बनाई त्यसका आँखामा लगाइदिनु भयो। अनि उहाँले त्यसलाई भन्नुभयो, जाऊ सिलोआमको, जसको अर्थ पठाइएको, तलाउमा गएर पखाल। त्यसले गएर पखाल्यो र त्यो देख्ने भएर फर्कियो। अचम्मको कुरा चाहिँ येशूले छोएर प्रार्थना मात्रै गर्न पनि सक्नुहुन्थ्यो, होइन? छोएर प्रार्थना गर्न सक्नुहुन्थ्यो नि त। उहाँले यतिकै तिमी हेर्ने हौ पनि भन्न सक्नुहुन्थ्यो, तर थुकले माटो मुछेर हेर्नु है, पानीले पनि होइन। उहाँले भुइँमा थुक्नुभयो, त्यो थुकबाट माटोलाई मुछ्नुभयो थोरै, त्यो माटो आँखामा पहिला लगाइदिनु भयो। त्यसपछि फेरि के भन्नुभयो, गएर त्यो सिलोआमको खोलामा तलाउमा गएर आँखा पखालेर आऊ। यो किन भन्नुभयो अचम्म छ, होइन? कतिचोटि हामीलाई बुझ्न गाह्रो हुन्छ, तर यसमा केही रहस्यहरू छ। हुन त हामीले नोटमा अलि पछि अलि पुरा हेरौँला। यहाँ हेर्दाखेरि के छ भने भुइँमा थुक्नुको कारण पाप हो, भूमि श्रापित हो। यो भूमि पहिले श्रापित छ। यो मान्छेलाई केबाट बनाएको? माटोबाट बनाएको। यो बुझ्या हुनु पर्यो। अनि त्यही श्रापित भएको हो र त्यसको कारणले नै यो मान्छे अन्धो भएको हो भन्ने कुरो देखाउँदै हुनुहुन्छ। र अर्को कुरो, माटोबाट उहाँले मान्छे बनाउनु भएको छ भने माटैबाट त्यसलाई ठिक पार्न सक्नुहुन्छ भनेर उसको आँखासम्म लगेर टच गरिदिनु भएको छ। भनेको त्यो शरीर बनाउने चाहिँ म हो, सृष्टिकर्ता म हो। माटैबाट त्यो आँखा बनेको हो नि त, होइन? उत्पत्तिको पुस्तकमा त्यही लेखाएको छ नि त, माटोबाट बनाउनु भयो भनेको छ। भनेपछि फेरि माटोलाई डिजाइन गर्न सक्ने रहेछ। सृष्टिकर्ता नै येशू हुनुहुँदो रहेछ, सृष्टि गर्नेवाला नै येशू हो।
थुक्नुको अर्थ त्यो श्रापित हो है। अनि त्यो उहाँले माटोलाई चाहिँ आँखामा लगाइदिनुको अर्थ चाहिँ सृष्टिकर्ता, जसरी श्रापित माटोले उसको आँखा नदेख्ने भयो भने अब थुकेर चाहिँ उहाँले त्यो माटोलाई आफ्नो बनाउनु भयो र त्यो श्रापित थोकलाई हटाएको माटोले टच गर्नुको अर्थ चाहिँ सृष्टि फेरि नयाँ भयो भनेको फेरि मैले बनाएँ भनेको आँखा देख्ने बनाएँ। अनि पानीमै गएर पखाल्न किन लाउनु भयो भन्दाखेरि यसले विश्वास गर्छ कि गर्दैन भन्ने कुरो भनेको उहाँ चाहिँ आज्ञा पालन पनि गरेको चाहनुहुन्छ। पानीमा गएर उसले आँखा पखालिरहन जरुरी थिएन, त्यो आँखामा माटो लगाइरहन जरुरी पनि थिएन, तर उहाँले आफू को हो भन्ने कुरो देखाउँदै हुनुहुन्थ्यो। एक त म सृष्टिकर्ता हो भनेर येशूले देखाउँदै हुनुहुन्थ्यो, अर्को त्यो व्यक्तिले पनि काम गर्नुपर्छ है, आज्ञा पालन गर्नुपर्छ, येशूले भनेको मान्नुपर्छ भनेर चाहिँ त्यहाँ खोलासम्म पठाइएको भन्ने कुरो बुझिन्छ। र ऊ तुरुन्तै आँखा देख्ने भएर फर्कियो। त्यसका छिमेकीहरू र त्यसलाई भिख मागेका देख्नेहरूले भने, बसेर भिख माग्ने मान्छे के यही होइन र भनेर त्यहाँ सोध्न थाले। अब त्यो मान्छे त अन्धो मान्छे, भिख माग्दै हिँड्ने मान्छे होइन, तर अहिले त आँखा देख्यो भनेर खुसी भएर रमाउँदै आएको छ। अनि मान्छेहरूले भन्न थाले, होइन यही मान्छे होइन, भर्खर यो मान्छेलाई त हामीले बच्चैदेखि चिन्छ, यो मान्छे त त्यहाँ बसेर भिख मागेर बस्थ्यो, यही होइन र भन्यो। अनि कसै कसैले भने, अँ यो त त्यही हो। अरूले भन्यो होइन यो त्यो जस्तो देखिन्छ। तर त्यसले भन्यो म त्यही हुँ, म त्यही हुँ, म अघिसम्म अन्धो थिएँ, मलाई कसैले निको पार्यो। अब थाहा छैन यो मान्छेलाई फेरि कसले निको पार्यो, किन भन्दा ऊ अन्धो थियो। ऊ खोलामा गएपछि बल्ल देख्ने भएको, अब कसले निको पार्यो थाहा छैन है यसलाई, यो मान्छेलाई। तब तिनीहरूले त्यसलाई सोधे, तेरो आँखा कसरी खोलियो त? त्यसले जवाब दियो, येशू भन्ने एकजना मानिसले माटोको लेप बनाएर मेरो आँखामा लगाइदिएर मलाई भन्नुभयो, सिलोआममा जाऊ र पखाल। तब गएर मैले पखाले, म देख्ने भएँ। तिनीहरूले त्यसलाई सोधे, तिनी कहाँ छन् त? त्यसले भन्यो, म जान्दिनँ। अब मैले देखेकै छैन, कहाँ छ को हो नै थाहा छैन मलाई। अब येशू येशू भन्दै हल्ला गरे सुने हो, अब आफ्नो आँखाले देखाएको छैन। निको पार्नु तुरुन्तै निको पारे होइन, आँखामा लेप बनाएर लाउनु भयो, खोलामा जाऊ भन्नुभयो, खोलाबाट फर्किँदा येशू त्यहाँ हुनुहुन्न। अनि मान्छेहरूले सोद्धाखेरि कसले हो त निको पारे तिमीलाई भनेर पक्कै पनि यहुदीहरूले सोधखोज गर्न खोज्या हो। अनि खोइ मलाई थाहा छैन उहाँ कता छन् के छन्, जो येशू भन्ने चाहिँ सुने हो, तर को हो कता हो मलाई केही थाहा छैन भनेर जवाब दिएको छ। अनि 13 पदमा अघि अन्धो हुने त्यस मान्छेलाई तिनीहरूले फरिसी कहाँ ल्याए। जुन दिन येशूले माटोको लेप बनाएर त्यसका आँखा खोलिदिनु भएको थियो त्यो दिन सबाथ दिन थियो। भनेपछि अब फेरि यहाँ समस्या पर्यो। पहिला पनि येशूले सबाथ दिनमा निको पारेको, अब यहाँ पनि सबाथै दिनमा निको पार्नुभयो। फरिसीहरूलाई रिस उठ्यो, होइन सबाथ दिनमा किन काम गर्यो भन्न खोज्या हो। अब एउटा प्यारालाइसिस भएको मान्छेलाई पनि त सबाथ दिनमै निको पारेर उठ आफ्नो खाट बोक ओछ्यान बोक घर जाऊ भन्दाखेरि होइन येशूले त हाम्रो सबाथ दिनलाई किन विरोध गरेको, सबाथ दिनलाई किन अपवित्र पारेको, किन सबाथ दिनमा काम गरेको भनेर एकदमै येशूको विरोध गरिरहेको थियो। अब यहाँ एउटा अन्धो मान्छेको आँखा निको पार्दा पनि यिनीहरूलाई त्यो निको भएको कुरामा खुसी छैन कि शनिबारको दिन चाहिँ किन निको पार्नु पर्ने भनेर त्यो कुराले चाहिँ रिसाएको छ। अनि त्यो मान्छेलाई बोलायो उनीहरूले सभामा, त्यो अन्धो भएको मान्छेलाई, जुन निको भएको मान्छे। अनि त्यसपछि के सोधेको छ त, त कसरी देख्ने भइस्, त त अन्धो थिइस्, त त देख्ने भइछस् होइन, कसरी देख्ने भइस् त त्यसो भए? अनि त्यसले भन्यो, उहाँले मेरो आँखामा माटोको लेप लगाइदिनु भयो अनि मैले पखालेर देख्ने भए। त्यो अघिको कुरा उसले भन्यो त्यहाँ गएर पनि। अनि फरिसीहरूले सोधे, त्यो मानिस परमेश्वरबाट आएको होइन, किनकि त्यसले सब्बाथ दिन पालना गर्दैन। ल हेर्नुहोस् है त, यो भन्नु जायज पनि छ फेरि, किन भन्दाखेरि सब्बाथ दिनमा काम नगर्नु भनेको छ हाम्रै परमेश्वरले। यदि त्यही परमेश्वरबाट आएको हो भने त्यही परमेश्वरले भनेको नियम किन तोड्नु पर्थ्यो त भन्न खोज्या हो। तर यिनीहरूले सब्बाथ दिनलाई राम्रोसँग बुझेको थिएन के। सब्बाथ दिन त असलको लागि भनेको छ, अनि येशूले त्यहाँ केही काम गरेको होइन के। वास्तवमा एउटा अन्धो मान्छे, जन्मदेखि अन्धो, सायद उसको जिन्दगी नै अन्धो भएर बित्न लागेको थियो होइन, त्यहाँ त दया देखाउने काम गरे हो नि त, त्यो काम होइन नि त, त्यो त कुनै आफ्नो भारी बोकेर हिँडेको होइन, खेतमा गएर खनेको होइन।
पैसा कमाउनको लागि केही गरेको होइन, एउटा एकदमै दुःखमा परेको मान्छेलाई चाहिँ निको पारेको, त्यो कुरालाई यिनीहरूले काम गर्यो भन्दैछ क्या। यहुदीहरू चाहिँ कस्तोसम्म भएको थियो भने परमेश्वरको वचनलाई राम्रोसँग नबुझेर सब्बाथ दिनमा चाहिँ कोही मान्छे मर्यो भने पनि लास त्यत्तिकै छोडेर चाहिँ मन्दिरतिर दौडिने हो क्या, त्यस्तोसम्म अन्धो भएर हिँडेको थियो कि। अनि यिनीहरूलाई चाहिँ शनिबार भनेको त ठ्याक्कै अहिले मुस्लिमहरूले गर्छ नि त्यस्तै छ यिनीहरूको। एकचोटि घोप्टो परेर प्रार्थना गर्न सुरु गरेपछि घरमा तेरो मान्छे मऱ्यो रे भन्यो भने पनि पहिला प्रार्थना सकाउनै पर्छ, प्रार्थना नसकिकन त त्यहाँबाट निस्किन मिल्दैन। त्यस्तो खालको कोही आएर पछाडिबाट बन्दुकै चलायो भने त्यहाँबाट हिँड्नेवाला छैन। यहुदीहरूले चाहिँ परमेश्वरले बताउन खोजेको कुरा भन्दा पनि अक्षरतिर चाहिँ बढी ध्यान दिन्थे के। अनि येशूले निको पारेको कुरालाई पनि काम गर्यो भनेर विरोध गर्न खोजेको छ। येशूले त दया देखाएको हो, काम गरे होइन। तर अरूहरूले भने कसरी पापी मानिसले यस्ता चिन्हहरू गर्न सक्छ त भनेको। अब एउटाले भन्यो यो परमेश्वरबाटको मान्छे होइन, यो मान्छेले सब्बाथ तोड्यो, यो मान्छे पापी हो भनेर फरिसीले भन्यो। तर कोही फरिसीले चाहिँ होइन, पापी भइदिए भए यस्ता चिन्हहरू गर्न सक्छ त पापी मान्छेले? जन्मजातको अन्धो मान्छे कसरी निको पार्न सक्छ पापी मान्छेले? अनि त्यो प्यारालाइसिस भएको मान्छेलाई, यत्रो थुप्रो मान्छेलाई निको पार्दै हिँड्नु भएको छ, एउटा पापी मान्छेले त्यो गर्न सक्छ त त्यसो भए? अनि उनीहरू उनीहरूमै फाटो हुन लाग्यो, झगडा पर्न थाल्यो। तिनीहरूले त्यस अन्धालाई फेरि सोधे, उसले तेरो आँखा खोलिदिएछ, अब उसको विषयमा त के भन्छस्, ल भन त, के हो, कसो हो? त्यसले जवाब दियो, सायद उहाँ अगमवक्ता हुनुहुन्छ, किनभने अब अगमवक्ताले त होला नि त निको पार्ने त। अनि दृष्टि पाउने मानिसका आमा बाबुलाई बोलाएर नसोधुन्जेल यहुदीहरूले त्यो अन्धो थियो र देख्ने भयो भनेर विश्वासै गरेनन्। भनेको होइन, अन्धोलाई जन्मजातै अन्धोलाई निको पारेकै हो त भनेर यिनीहरू अझै विश्वास गरेका छैन। अनि बाबुआमालाई नै बोलाएछ केरकार गर्नलाई। त्यसको बाबुआमालाई बोलाएर चाहिँ साँच्चीकै यो अन्धो नै जन्मिएको थियो भनेर सोधेर अनि उनीहरूले सोधेर के यो तिमीहरूको छोरो जो अन्धो जन्मेको थियो भने तिमीहरू भन्छौ, तब कसरी यो देख्न सक्ने भयो त अहिले आएर भन्दाखेरि त्यसका आमा बुबाले तिनीहरूलाई भने, हामी जान्दछौँ यो हाम्रो छोरा हो र यो अन्धो जन्मेकै थियो, तर अब यो कसरी देख्ने भयो हामी जान्दैनौँ, अथवा यसका आँखा कसले खोलिदिए त्यो पनि हामी जान्दैनौँ, यसको उमेर पुगेको छ, यसलाई सोध्नु, आफ्नो विषयमा त्यो आफै बोल्नेछ। त्यसका आमा बुबाले यी कुरा भने किनकि उनीहरू यहुदीहरूदेखि डराउँथे, किनभने कसैले उहाँलाई ख्रिस्ट भनी स्वीकार गर्यो भने त्यसलाई सभाघरबाट निकाल्नुपर्छ भनी यहुदीहरूले अघि नै सहमत गरेका थिए। यसकारण त्यसका आमा बुबाले भने, यसको उमेर पुगेको छ, यसैलाई सोध्नुहोस् भनेको। आमा बुवालाई थाहा छ ऊ को हो भनेर, येशू को हो भनेर, तर आमा बुवा पनि बच्नको लागि चाहिँ के भन्यो भने 30 वर्ष माथिकोले चाहिँ बोलेको चाहिँ भ्यालु हुन्छ क्या त्यहाँ चाहिँ। जस्तै नेपालमा 18 भन्दा माथिकोलाई एउटा जवान अवस्थामा पुग्यो भन्छ नि त होइन, 18 भन्दा तलकोले बोलेकोलाई मान्दैन, 18 वर्षभन्दा तलकोहरूलाई त अब नाबालक भन्छ। त्यस्तै यहुदीहरूमा चाहिँ 30 वर्ष पुग्नुपर्छ क्या, 30 वर्ष पुगेपछि चाहिँ यो व्यक्ति बुझ्ने व्यक्ति हो भन्छ। त्यो भएर येशूले पनि 30 वर्ष पुगेपछि मात्रै आफ्नो सेवाकाई सुरु गरे हो। 30 वर्षसम्म त पर्खेर बसेको, 30 भन्दा पहिल्यै सेवा सुरु गर्नुभयो भए यहुदीहरूले विश्वासै गर्दैन त्यस्तो कुराहरू, धार्मिक कुराहरू। यहाँ नि त्यही भयो, उनीहरूले के भन्दै भने अब ऊ आफै अब बुझ्ने भइसकेको छ, उमेर पुगिसकेको छ, उसैलाई सोध्नुहोस्, उसैले भनिहाल्छ नि, ऊ अब बुझ्ने भइसके मान्छे हो, उसैलाई सोध्नुहोस् भनेर बाबुआमा चाहिँ पन्छिने काम गरेको छ। तब तिनीहरूले त्यस अन्धो मानिसलाई दोस्रो पल्ट बोलाएर भने, परमेश्वरलाई महिमा दे, हामी जान्दछौँ यो मान्छे पापी हो। त्यसले जवाफ दियो, उहाँ पापी हुनुहुन्छ कि हुनुहुन्न म जान्दिनँ, एउटा कुरा मात्र म जान्दछु कि म अन्धो थिएँ तर अब देख्छु। तब तिनीहरूले त्यसलाई भने, उहाँले तँलाई के गर्यो, उसले तेरा आँखा कसरी खोलिदिए? फेरि अन्ध मान्छेले जवाफ दिए, मैले तपाईँहरूलाई अघि नै भनिसकेँ तर तपाईँहरू सुन्नु भएन, अब फेरि किन सुन्न चाहनुहुन्छ? तपाईँहरू पनि उहाँका चेला हुन चाहनुहुन्छ कि कसो? अनि तिनीहरूले गाली गर्दै भने, तँ पो उसको चेला होस्, तर हामी त मोसाका चेला हौँ, हामीलाई थाहा छ मोसासँग परमेश्वरले बोल्नुभएको थियो, तर हामीलाई थाहा छैन यो मान्छे चाहिँ कहाँको हो। त्यस मानिसले जवाफ दिई तिनीहरूलाई भन्यो, कस्तो विचित्रको कुरो, उहाँ कहाँबाट आउनुभएको हो तपाईँहरू जान्नुहुन्न, तर मेरा आँखा उहाँले खोलिदिनु भयो। हामी जान्दछौँ कि परमेश्वर पापीहरूका कुरा सुन्नुहुन्न, तर परमेश्वरको भय मान्ने र उहाँको इच्छा पालन गर्ने व्यक्तिको कुरो परमेश्वरले सुन्नुहुन्छ। हेर्नु है त, पापी भइदिया भए त परमेश्वरले यस्तो कामै गर्नु हुँदैन नि, पापीको कुरा कहाँ सुन्नुहुन्छ त उहाँले? हामीलाई पनि थाहा छ नि, धर्मी मान्छेहरूले गरेको प्रार्थना सुन्नुहुन्छ भनेर शास्त्रमै लेखेको छ त। अनि येशू चाहिँ पापी भइदिया भए मेरो आँखा खोल्थ्यो होला त? पापीले प्रार्थना गरेर मेरो आँखा खोल्थ्यो अथवा पापीले यस्तो अचम्मको काम गर्न सक्छ र? अनि संसारको सुरु भएदेखि यसो जन्मेकै अन्धाका आँखा कसैले खोलिदिएको कुरा कहिले सुनिएन। यदि यी मानिस परमेश्वरबाट नआउनु भएको भए उहाँले केही गर्न सक्नुहुने थिएन। तिनीहरूले त्यसलाई जवाफ दिएर भने, तँ त बिल्कुलै पापमा जन्मेको थिइस् र के अब तँ हामीलाई सिकाउन चाहन्छस्? अनि तिनीहरूले त्यसलाई बाहिर निकालिदिए। भनेको सहन गाह्रो भयो, येशूको तारिफ उसले गर्न थाल्यो। अनि फेरि उसले जायज कुरा बोल्यो कि शास्त्रलाई पक्रेर बोल्यो। त्यसपछि सुन्न नसकेपछि तँ त पापमै जन्म्यो, तँ पापकै कारणले तेरो आँखा अन्धो भएको हो, ल तँ अब खुब हामीलाई सिकाउने त पापी भएर भनेर अनि त्यहाँबाट लखाटे। तिनीहरूले त्यसलाई बाहिर निकालिदिए भन्ने येशूले सुन्नुभयो र त्यसलाई भेटाएर भन्नुभयो, के तिमी मानिसको पुत्रमाथि विश्वास गर्दछौ? अब येशूले बल्ल यो मान्छेलाई भेट्नुभयो, निको पारेदेखि भेट्नु भएको थिएन। त्यसले जवाफ दिए भन्यो, प्रभु उहाँ को हुनुहुन्छ? म उहाँमाथि विश्वास गर्नेछु। येशूले त्यसलाई भन्नुभयो, तिमीले उसलाई देखेका छौ अनि तिमीसँग बोल्ने म उही नै हुँ। भनेको यहाँ पनि फेरि म उही नै हुँ भनेको चाहिँ यो शब्द चाहिँ फेरि याहोवे शब्दसँग छ है, म परमेश्वर हुँ भन्ने शब्दसँग है त। तब त्यसले भन्यो, प्रभु म विश्वास गर्दछु, र त्यसले उहाँलाई दण्डवत गर्यो। दण्डवत गर्नुको अर्थ चाहिँ यहुदी धर्मअनुसार दण्डवत गर्नु चाहिँ उहाँ परमेश्वर बराबर स्वीकार गर्नु है त। नेपालको जस्तो होइन, यहुदीहरूको चाहिँ स्वर्गदूतलाई पनि दण्डवत गर्न मिल्दैन, अगमवक्तालाई पनि दण्डवत गर्न मिल्दैन, राजालाई पनि दण्डवत गर्न मिल्दैन। यहुदीमा चाहिँ परमेश्वर बाहेक कसैलाई पनि दण्डवत गर्न मिल्दैन भनेर बाइबलमा लेखिएको कारणले गर्दाखेरि राजाको अगाडि पनि कसैले दण्डवत गर्न पाइँदैन। स्वर्गदूत खडा भएर आयो भने पनि स्वर्गदूतको अगाडि पनि दण्डवत गर्न पाइँदैन। यदि स्वर्गदूतको अगाडि कसैले दण्डवत गर्यो भने स्वर्गदूतले उल्टो कराउँछ होला, ए हामीलाई दण्डवत गर्ने होइन तिमीले, परमेश्वरलाई मात्रै दण्डवत गर्नुपर्छ भनेर उल्टो कराउँछ स्वर्गदूतले। ठुलो ठुलो काम गर्ने अगमवक्तालाई पनि दण्डवत गर्न पाइँदैन भन्ने सबैलाई थाहा छ, एउटा कमन विषय हो के। जस्तै नेपालमा चाहिँ हात जोडेर नमस्कार गर्नुपर्छ भन्ने जति सामान्य विषय हो, त्यस्तै दण्डवत चाहिँ परमेश्वरलाई मात्रै गर्नुपर्छ प्रार्थना गर्ने बेला, अरू कसैलाई गर्नुहुन्न भन्ने सबैलाई ज्ञान छ के। तर यसले के गर्यो त, प्रभु म विश्वास गर्छु भनेर येशूलाई दण्डवत गर्यो। त्यसको मतलब येशू चाहिँ परमेश्वरबाटै हो वा परमेश्वर हो भन्ने कुरा उसले स्वीकार गर्यो, त्यो कारणले दण्डवत गरेको है त। अनि येशूले भन्नुभयो, म न्यायको लागि यस संसारमा आएँ कि नदेख्नेहरूले देखुन् र देख्नेहरू चाहिँ अन्धा होउन् भनेको चाहिँ बरु पापीहरूले चाहिँ देख्ने हुनेछ अब भनेको उद्धार पाउनेवाला छ। तर जो चाहिँ हामी त सबै थाहा छ भन्नेहरू चाहिँ अब झन् अन्धो हुनेवाला छ, तिनीहरू झन् परमेश्वरबाट टाढा हुनेवाला छ। यी कुरा सुनेर उहाँका नजिकै हुने फरिसीहरूमध्ये कुनै कुनैले उहाँलाई भने, के हामी पनि अन्धा हौँ त भनेको। उनीहरूले किन सोधेको भने हामी जस्तो धर्मी कोही छ त भनेर सोध्न खोजेको खासमा, हामी पनि अन्धा हौँ त त्यसो भए भनेर चाहिँ आफूले जति शास्त्र कसैले जानेको छैन भन्ने कुरो जोड्न खोजेको। येशूले तिनीलाई भन्नुभयो, तिमीहरू अन्धा भए त पापको दोषी हुने थिएनौ, तर तिमीहरू हामी देख्छौँ भन्दछौ, यसकारण तिमीहरू पापी रहन्छौ भनेको। बरु अन्धा हौ भनेको भए तिमीहरूलाई दोष लाग्ने थिएन, किनकि आफैले स्वीकार गरेपछि तिनीहरूलाई के त देख्ने बनाउने त आएकै छ संसारमा। तर तिमीहरूले हामी देख्छौँ भनेका छौँ, देख्छौँ भनेका छौ भने मसँग के सरोकार? तिमीहरू जस्तो छ त्यस्तैमै मर्नेवाला छौ। किन? तिमीहरूले आफैले देख्छु भनेका छौ, हामी धर्मी छौ भनेका छौ। अब धर्मी छु त मुखले भने हो, वास्तवमा छैन। अब नोटमा जाउँ है त हामी। नोटको अध्याय 9 को मुख्य विषय नै अन्धालाई दृष्टि दिने कुरा हो। दुईटा एउटा आत्मिक अन्धोपन पनि हो, एउटा भौतिक अन्धोपन पनि हो। दुईटै कुरालाई मुख्य जोड दिएको छ। यस अध्यायमा थियोडेसी भन्छ भनेको दुःख कष्टको ईश्वरशास्त्र र एन्थ्रोपोलोजी भन्छ मानवशास्त्रको सुन्दर नमुना छ भनेको छ। दुःखको कारण र ईश्वरको उद्देश्यमा चाहिँ चेलाहरूले सोधेको छ, यसले पाप गरेको कारणले यो पापी जन्मेको कि के अरे अन्धो जन्मेको कि यसको आमा बुबाले पाप गरेको कारणले हो पापी जन्मेको हो भनेको र सोधेको छ आफ्नो चेलाहरूले। त्यस समयको यहुदी विश्वास अनुसार चाहिँ दुःख भनेको चाहिँ पापको सिधा परिणाम हो भन्ने बुझ्छ के। भनेको कोही लङ्गडो जन्मिया छ भने पक्कै पनि यसको बाबुआमाले पाप गरेको थियो, त्यो भएर यसको बच्चा यस्तो जन्म्यो भन्छ। अनि ठुलो भएपछि केही भयो भने यसले पक्कै नि केही पापै गरे हुनुपर्छ, त्यही भएर भयो। त्यो भएर अयुबलाई पनि अयुबको साथीहरूले भनेको छ नि, तपाईँले पश्चाताप गर्नुहोस् अयुब, पक्कै पनि केही खराबी गर्नु भएको होला भनेर अनेक अनेक दोष लाउने काम गरिरहेको थियो नि। भनेको केही नराम्रो भयो भने चाहिँ पापै गरेपछि मात्रै भएको हो। अहिले पनि कति क्रिस्चियनहरूको पनि मानसिकता त्यस्तो छ के, पास्टरले धरी बुझ्न सक्दैन। के भन्छ, कुनै विश्वासी लामो समय निको भएन भने कतै तपाईँले केही गर्नु भयो होला, नत्र अहिलेसम्म निको हुन पर्ने भन्छ। बिचराले केही गरेकै छैन, अनि गरेको छैन गुरुबा मेरो त्यस्तो केही नै भएको छैन भन्दा पनि होइन, नत्र कहाँ हुन्छ, यसो विचार गर्नुहोस्, पश्चाताप गर्नुहोस्, केही गल्ती गर्नु भएको छ भने भनेर जबरजस्ती दोषी पार्न खोज्छ कि। यहाँ नि त्यस्तै मानसिकता यहुदीहरूको नि, नत्र भए पाप नगरे भए तिमीलाई यस्तो हुन्थ्यो त भन्छ कि। अनि त्यो अन्धो भएर जन्मिएको मान्छेलाई चाहिँ यहुदीहरूले कस्तो बुझाएको छ भने पक्कै पनि यसको बाबुआमाले एकदमै नराम्रो पाप गर्यो होला, त्यो पाप गरेको कारणले यो अन्धो जन्म्यो हो भन्ने भएको छ। त्यो भएर चेलाहरूलाई पनि बुझ्न मन लाग्यो, किनकि चेलाहरू पनि त्यही ड्याङको मुलाहरू हो, एउटै सँगै हुर्केको यहुदीहरू हो। सँगै हुर्केको त एउटै ड्याङमा हुर्केको त विचार एउटै हुन्छ, मुला त उस्तै हुन्छ होइन र, फल उत्रै हुन्छ। अब यिनीहरूले बुझ्न खोजेको कि गुरुज्यूले चाहिँ के भन्नुहुन्छ भनेर, यसले पाप गर्यो कि यसको बुवा मम्मीले पाप गर्यो। तर येशूले फरक तरिकाले उत्तर दिनुभएको छ। पहिलो, परमेश्वरको महिमा। येशूले यो धारणालाई गलत साबित गर्दै भन्नुभयो, यसले पाप गरेको होइन, न त यसका आमा बाबुले नै, तर परमेश्वरका कामहरू यसको जीवनमा प्रकट हुनलाई यसो भएको हो। त्यसपछि यसमा चाहिँ परमेश्वरको योजना भनेको कहिलेकाहीँ हाम्रो जीवनमा चाहिँ आउने कष्टहरू सजाय होइन, त्यो पापको दण्ड दिनलाई अन्धो पारेको होइन, अथवा हामीलाई चाहिँ कष्ट चाहिँ परमेश्वरले हालिदिएको होइन, नराम्रो गर्यो त्यही भएर तँलाई चाहिँ मान्छेहरूको त्यस्तो सोच हुन्छ नि होइन। मैले देखाएको छु कि कतिचोटि प्रचार गरेको सुन्दा नि अचम्म लाग्छ कहिलेकाहीँ त। अब हामीले कतिखेर पाप गर्छ र परमेश्वरले पुरै बाण ताकेर बसे जस्तो कि यसलाई चाहिँ मैले जानेछु भनेर पर्खेर बसे जसरी व्याख्या गरिरहेको हुन्छ। हाम्रो परमेश्वर त्यो होइन के, सजाय दिनलाई खोजेर हिँड्ने पर्खेर बस्ने होइन हाम्रो परमेश्वर। पाप गर्यो भन्ने बित्तिकै माथिबाट तीर प्रहार गरिहाल्ने होइन के, त्यस्तो चिज होइन नि त। पापीलाई त बचाउने परमेश्वर हुनुहुन्छ। सिस्रिक्क केही गर्यो कि यसलाई त केही भइहाल्छ भन्ने, ज्यान दुख्यो कि तैँले केही गल्ती गरे जस्तो छ भनिदिने, त्यो मिल्दैन क्या त्यसरी प्रचार गर्नलाई। तर कहिलेकाहीँ के हुन्छ अरे भने परमेश्वरको अचम्म महिमा प्रकट हुने एउटा माध्यम पनि हो। पाप त जमानाबाट भए हो नि, आदम र हव्वाले गरे हो नि, त्यहीँबाट सर्दै आएको हो के त्यो सबैलाई। अब यो कमजोरीमा जन्मिनु, अन्धो हुनु, लङ्गडो हुनु, एक्सिडेन्ट हुनु, क्यान्सर हुनु, रोग लाग्नु, त्यो मेरो हातमा छैन के। पाप स्वभावले मलाई त्यो शरीरमा जन्माएको छ। अनि मलाई कहिलेकाहीँ रोग पनि लाग्छ होइन, कहिलेकाहीँ हामी शारीरिक रूपमा कमजोर हुन सक्छ, कतिजना अपाङ्ग रूपमा जन्मिन सक्छ, तर त्यो परमेश्वरले दिएको सजाय होइन, मान्छेले स्वीकार गरेको, दुष्टसँग मिलेर स्वीकार गरेको चिज हो क्या त्यो। परमेश्वरले कहाँ त्यस्तो चिज दिएको छ त? परमेश्वरले त आशिष दिने परमेश्वर, निको पार्ने परमेश्वर हो नि। तर आदम आफैले, आदमले नै स्वीकार गरे हो नि त शैतानलाई त। भनेपछि दुःख त शैतानले ल्याएको हो अथवा आदमले नै लिएको हो, त्योबाट आएको हो। तर त्यही जन्मेको त्यस्तो अवस्थाबाट नै परमेश्वरले चाहिँ महिमाको काम गर्न सक्नुहुने रहेछ भनेको कतिचोटि चाहिँ कमजोरीहरूमै झन् परमेश्वरको महिमा प्रकट हुने रहेछ क्या। भनेको हामी बिरामी भयौँ भने पापको कारणले भयौँ, परमेश्वरको कारणले होइन कि पापको कारणले भयौँ। यो उताको पाप है, मैले भने हामीले अहिले गरेको कुरा होइन, यो पहिलादेखि भएको कुरा। अहिले गरेको कुराहरूबाट नि केही न केही नतिजाहरू आउन सक्छ। जस्तै पापमै डुबिरहने मानिसहरू, पापमै बसिरहने मान्छेहरूलाई विभिन्न समस्याहरू आउन त सक्छ फेरि। तर यो होइन कि झुकेर केही भयो अब यो खत्तमै हुन्छ भन्ने कुरो त होइन। सबैलाई समय दिइन्छ, पश्चातापको समय दिएको हुन्छ। तर परमेश्वरको महिमा प्रकट गर्नलाई त कोही न कोही बिरामी छ भने त बिरामी निको भयो भनेर गवाई बनाउनु त पायो नि त। अनि त्यो गवाई सुनेर अर्को मान्छे आउँछ। अनि त्यो कति मान्छे त बिरामी हुँदैन भने आउँदै आउँदैन, विश्वासै गर्दैन कहिले। मैले धेरै मान्छे देखेको छु, कतिखेर परमेश्वरलाई विश्वास गर्यो भन्दाखेरि सारा संसार चारेर कुनै झाँक्री बाँकी राखेन, कुनै मन्दिर बाँकी राखेन, कुनै हस्पिटल बाँकी राखेन, काहीँ सिप नलाएपछि अब चाहिँ येशूमा विश्वास गर्ने भनेर आएको छ। भनेपछि समस्या नभइकन त कतिजना त विश्वासै नगर्ने रहेछ। अहिले तपाईँ जुनसुकै सच्चाइको समूहमा जानुहोस्, जुनसुकै चर्चमा जानुहोस्, 99% चाहिँ केही न केही समस्याबाट समाधान भएर आएको छ। भनेपछि समस्यामा चाहिँ झन् परमेश्वरको महिमा प्रकट हुने रहेछ त। समस्या नभएको मान्छे त परमेश्वरमै नआउने रहेछ त प्रायः जसो। त्यो कारणले पनि मान्छेहरूमा त्यो भइरहेको हुन सक्ने रहेछ भन्ने कुरो एउटा जोड्नु भयो है, पहिलो कुरो। अर्को भनेको चाहिँ चिन्ह भनेको येशूले थुकले माटो मुछेर त्यसको आँखामा लेपिदिनु भयो र सिलोआम जसको अर्थ पठाइएको कुण्डमा धोएर दृष्टि पठाउनु भयो भनेको चाहिँ पानीको अर्थ जीवन हो, माटोको अर्थ चाहिँ शरीर हो। सृष्टि गर्नेवाला म आफै हुँ भन्नेवाला कुरो, जीवन दिनेवाला पनि म आफै हुँ। पानीले चाहिँ जीवन परिवर्तन गर्छ भन्ने कुरो देखाउँदै हुनुहुन्छ। पानीले चाहिँ नयाँ जीवन दिन्छ भन्ने कुरो देखाउँदै हुनुहुन्छ। पानीले चाहिँ पुरानो कुरालाई पखाल्छ भन्ने कुरो दिँदैछ है। माटो श्रापित चिज हो, भूमि श्रापित भयो भनेको छ नि त होइन, उत्पत्ति 3 अध्यायमा भूमि श्रापित भयो भनेको छ। भनेपछि त्यो माटो श्रापित भयो, माटोबाटै मान्छे बनेको हो र मान्छेले पाप गर्यो। अब त्यसलाई पखाल्ने काम चाहिँ पानीले गर्छ। त्यो पानी को हो? येशू हो। अब त्यो येशूले मात्रै ती सबै कुराहरूबाट पखाल्न सक्नुहुन्छ, पापबाट पखाल्न सक्नुहुन्छ, समस्याहरूबाट पखाल्न सक्नुहुन्छ, श्रापित थोकलाई पनि पखाल्न सक्नुहुन्छ भन्ने कुरा पनि त्यहाँबाट देखिन्छ। दोस्रो कुरो त्यहाँ देखिने कुरा चाहिँ फरिसीहरूको अनुसन्धान र न्याय। येशूले फेरि सप्ताहको दिन भनेको सब्बाथ दिन, 7 दिन यो अचम्मको काम गर्नुभएको थियो, जसले गर्दा धार्मिक नेताहरू चाहिँ क्रोधित भए। साधारण गवाई, तिनीहरूले निको भएको व्यक्तिलाई केरकार गरे। फरिसीहरूले त्यसलाई पापी भनिरहँदा त्यो निको भएको मानिसले एउटा ऐतिहासिक जवाफ दियो, उहाँ पापी हुनुहुन्छ कि हुनुहुन्न मलाई थाहा छैन, एउटै कुरा मलाई थाहा छ, म अन्धो थिएँ तर म अब देख्छु। मण्डलीबाट बहिष्कार। जब त्यस व्यक्तिले येशूको पक्षमा बोल्यो, फरिसीहरूले उसलाई सभाघरबाट निकालिदियो भनेको उनीहरू येशूको बारेमा कसैले राम्रो भनेको नै सुन्न चाहन्थेन। कसरी हुन्छ येशूलाई चाहिँ नराम्रो बनाउने, कसरी हुन्छ येशूको विरुद्धमा केही न केही बोल्न लगाउने, ताकि बोल्यो भने गवाही पाउँछ भनेर चाहिँ उनीहरू खालि त्यो गर्थे। तर यो व्यक्तिले आफू पनि बच्ने गरी कसरी भन्यो भने उहाँ पापी हुनुहुन्न मात्रै भनेन के, उहाँ पापी हुनुहुन्छ कि हुनुहुन्न चाहिँ मलाई थाहा छैन, तर एउटा कुरा चाहिँ मलाई के थाहा छ त, म अन्धो थिएँ, अब म देख्ने भएको छु भनेको गवाही दियो। मलाई देख्ने बनाउने चाहिँ उहाँ हो। र उसले एउटा के पनि कुरा जोडेको थियो त कि पापीको कुरा नि परमेश्वरले सुन्नुहुन्छ र प्रार्थना सुन्नुहुन्छ र पापीले भनेको काम परमेश्वरले गर्छ र धर्मीले भनेको प्रार्थना गरेको पो परमेश्वरले चाहिँ सुन्नुहुन्छ त भनेको छ क्या यहाँनिर। उसले त्यो कुरा नि जोडेको छ। अनि त्यो कुराहरू सुनेपछि फरिसी शास्त्रीहरूलाई रिस उठ्यो अनि मण्डलीबाट निकालिदियो। साँचो आत्मिक अन्धोपन, स्पिरिचुअल ब्लाइन्डनेस। येशूले उसलाई भेटाउनु भयो र सोध्नुभयो, के तिमी मानव पुत्रमाथि विश्वास गर्छौ अथवा मानिसको पुत्रमाथि विश्वास गर्छौ? उसले येशूलाई दण्डवत गर्यो र विश्वास गर्यो। न्यायको उद्देश्य। येशूले भन्नुभयो कि उहाँ संसारमा न्यायको लागि आउनुभयो ताकि नदेख्नेहरूले चाहिँ देखुन् र देख्नेहरू भनेको जो घमण्डहरू गर्छन् तिनीहरू चाहिँ अन्धा बनुन् भनेको। उहाँले न्याय कसरी गर्नुभयो भन्दाखेरि म अन्धो छु, मलाई दृष्टि चाहिन्छ, म पापी छु, मलाई क्षमा चाहिन्छ भन्नेहरूलाई चाहिँ उहाँले निको पार्नुभयो, आत्मिक रूपमा पनि भौतिक रूपमा पनि। र अर्को कुरो के त, उहाँले चाहिँ पापबाट छुटकारा त्यसलाई दिनुभयो जसले म पापी छु भने। तर अर्को समूह यहाँ छ जो फरिसीहरू आफैले आफैलाई एकदमै घमण्ड गर्छन् कि हामी एकदमै धर्मी मान्छे हो, हामी त परमेश्वरको एकदमै व्यवस्था मान्ने हो, हामी त सब्बात दिन पालना गर्छौँ, हामी त होइन दशांश पनि 101 नापेर हाल्छौँ, अनि हामी त एकदमै खानेकुरा पनि चोखो खानेकुरा मात्रै खान्छौँ, यस्ता यस्ता चिजले घमण्डले फुलेका थिए। तर भित्रभित्र चाहिँ घमण्डै घमण्ड, ईर्ष्या, क्रोध, होइन, त्यस्ता कुराहरू थियो जुन वास्तवमा झन् तिनीहरू पनि ठुलो महापापीको रूपमै देखा परेको थियो। तर यिनीहरूले कहिले पनि त्यो कुरा स्वीकार गरेनन्। भनेपछि धर्मी भन्नेहरू चाहिँ अब पापमै फस्नेवाला भयो, तर म त पापी हो भन्नेहरू चाहिँ धर्मी हुने भयो। तपाईँ र हामीले हामी त पापी हो भनेर स्वीकार गऱ्यौँ नि त, अनि हामीलाई प्रभु येशूले धर्मी ठहराइदिनु भयो। तर धेरै मान्छेहरू के हुन्छ त, अहिले पनि नेपालमा हेर्नुहोस् न, ए हामी जस्तो धर्म कर्म गर्ने को छ र भन्या छ, हिँड्या छ, बिहान 3 बजे 4 बजे उठ्या छ, जाडो महिनामा चिसो पानीमा नुहाउन गएको छ, होइन, घन्टी बजाएको छ, अनेक गरेको छ दुःख कष्ट, आफैले आफैलाई धर्मी नै भनेर बसेका छन्। तर थाहा छैन, हामीले कुरा गर्न गयो भने मनमा कति उनीहरूको तितोपन छ भन्ने कुरो एकैछिनमा थाहा पाउँछ। बिहान चिसो पानीमा गएर घन्टी बजाउँछ, तर उसले त्यही छिमेकीले, उसले मलाई यतिसम्म पनि थाहा छ कि उसको धारामा गएर एउटा विश्वकर्माले गएर पानी खायो भनेर यति नराम्रो बोलेको छ कि उसले हातमा घन्टी नै समाएर नराम्रो बोलेको छ कि। भनेपछि देखावटी रहेछ नि त धर्मी भने त, भित्र त कति नराम्रो चिजहरू रहेछ त। मलाई अहिले नै याद छ, मेरो साथी विश्वकर्मा साथी थियो, अनि म चाहिँ उसलाई चाहिँ घरमा पनि लान्थेँ, घरभित्र पनि लान्थेँ। म त्यतिखेर हिन्दू नै हुँदाखेरि पनि ऊ र हामी सानो सानो सानैदेखि साथी। अब मैसँग धारामा पानी खान गएको, ए त्यो मान्छे त गाउँकै सबैभन्दा बढी धर्म कर्म गर्ने भन्ने मान्छे हो त्यो मान्छे। अब मैले खाएर त उसलाई टेन्सन भएन, अब मेरो साथीले खाएपछि उनीहरूलाई त के भयो त, अब सानो जातले धारा छोयो भने पानी नै अशुद्ध हुन्छ भन्ने उनीहरूको विचार रहेछ। आएर त यस्तो नराम्रो नराम्रो गाली गरेर ए छटपट छटपट भात छ, थरथर काम्या छ कि रिसले। न उसलाई छोइदिया छ, न उसलाई केही भनेको छ, न उसको केही खाइदिएको छ, उसले खाने धारामा जस्ट पानी खाएको। तर ऊ भित्र त के रहेछ, रिसै रिस रहेछ, घमण्डै घमण्ड रहेछ। ए मान्छेलाई मान्छे सोच्न सक्ने वातावरण रहेछ भनेपछि धर्मी मान्छे रहेछ त ऊ। लास्टमा देखिँदा त के भयो त, ऊ जस्तो पापी त कोही रहन्छ भन्ने कुरो देखियो नि त, जब उसको असलियत भित्रबाट निस्क्यो। यहुदीहरू त्यस्तै थिए, बाहिरी देखावट त घन्टी बजाछ, धुप बाल्याछ, खानेकुरो बारेको छ, बिहानै उठ्याछ, नुहाइधुवाइ गरेछ, ए कपडामा धुलोले छुन हुन्न भनेर होइन यस्तो गरेछ, प्रार्थना गर्दा ठुलो ठुलो स्वरले ए म त यस्तो उस्तो बनाएछ, अन्य भाषामा ठुलो ठुलो स्वरले बोल्याछ। भित्र त के रहेछ, खालि अरूलाई यो त पापी, त्यो पापी, त्यो त खत्तम, त्यो त यस्तो गर्ने मान्छे, त्यो त यस्तो खाने मान्छे, हामी जस्तो को छ र, हामी जस्तो होइन शुद्ध मान्छे को छ र भन्दै हिँड्थ्यो। यिनीहरू झन् महापापी रहेछ भनेर देखाइदिनु भयो। यो भनेको येशूले देख्नेले चाहिँ अब नदेखुन्, नदेख्नेले चाहिँ अब देख्न पाउँछ भन्ने कुरो। फरिसीहरूले शारीरिक रूपमा देख्न सक्थे, तर आत्मिक रूपमा उनीहरू चाहिँ अन्धा नै थिए, किनभने उनीहरूले सत्य येशूलाई स्वीकारै गरेनन्। येशूले अन्धो व्यक्तिलाई निको पार्न किन माटो र थुकको प्रयोग गर्नुभयो त? अघि मैले अलिकति जोडेँ, यसमा केही कुराहरू थियो। येशूले चाहेको भए केवल देख्ने हौ भनेर एउटै वचनद्वारा पनि उसलाई निको पार्न सकिन्थ्यो। जसरी उहाँले अरू ठाउँमा त निको पार्नुभयो नि त, होइन? तिम्रो विश्वासले तिमीलाई निको पार्यो, तिमी निको भइजाऊ, आफ्नो खाट बोकेर हिँड भनेर जस्तोलाई निको पारेको छन्। यहाँ चाहिँ किन भुइँमा थुकेर माटो लिपेर अलिकति बनाएर आँखामा लगाइदिएर फेरि उ त्यो तलाउमा गएर त्यहाँ पोखरीमा गएर आँखा चाहिँ सफा गरेर आऊ भनेर किन भन्नुभयो भन्ने कुरो, यसका पछाडि केही कारणहरू छन्। सृष्टिको सम्झना, थियोलोजी अफ क्रिएसन है। अब उत्पत्ति 2:7 अनुसार चाहिँ के छ त, त्यहाँ परमेश्वरले मानिसलाई माटोबाट नै बनाउनु भयो भनेको छ। अब त्यो व्यक्ति जन्मैदेखि अन्धो थियो, अर्थात् उसको आँखाको अङ्ग पूर्ण रूपमा बनेकै थिएन वा बिग्रिएको थियो। भनेको जन्मैदेखि भनेपछि त उसको आँखा नै राम्रो नबनिकन जन्मिया रहेछ नि त, आँखा नै समस्या भएर जन्मेको रहेछ नि त। तर येशूले फेरि माटो प्रयोग गरेर यो प्रमाणित गर्नुभयो कि म त्यही सृष्टिकर्ता परमेश्वर हुँ जसले सुरुमा मानिसलाई माटोबाट बनाएको थिए, उहाँले माटोद्वारा उसको आँखाको नयाँ सृष्टि गर्नुभयो। भनेको सृष्टि गर्नेवाला मै हो, ल तिम्रो जन्मिँदा नबनाएर रहेछ, मैले अब थप्दिएँ तिम्रो आँखा।
सक्यो कुरो। भनेको सृष्टिकर्ता म हो, नपुगेको छुटेको आँखा मैले बनाइदिएँ। पापको कारणले, त्यो आदमदेखिको पापको कारणले तिम्रो आँखा बन्न छुटेछ, तर माटोबाट त आदमलाई बनाएको नि मैले हो, ल आँखा मैले थपिदिएँ। भनेको सृष्टिकर्ता नै म हो, येशू नै सृष्टि गर्नेवाला हो भन्ने कुरो यहाँ उहाँले देखाउनु भयो। अर्को कुरो, फरिसीले बनाएको कडा नियम, सब्बात दिनको नियम र फरिसीको चुनौतीमा चाहिँ फरिसीले बनाएको कडा नियम अनुसार चाहिँ सब्बात दिनमा औषधि मुछ्नु, हिलो बनाउनु वा माटोको काम गर्नु चाहिँ पाप मानिन्थ्यो। येशूले जानी जानी सब्बात दिनमा माटो मुछ्नु भयो ताकि फरिसीहरूको नियमभन्दा मानिसको उद्धार ठुलो हो र आफू सब्बातको पनि प्रभु हो भन्ने कुरा देखाउन सकियोस् भनेको चाहिँ उनीहरूको विचारमा चाहिँ के हो भने थुकै लगाएर भयो भने थोरै भयो भने माटो मुसेपछि त माटो त मुसेकै हो, त्यो त काम भयो भनेर उनीहरूले भन्छ के। यो त औषधिमूलक काम गर्यो, यस्तो त गर्न हुन्थेन भनेर दोष लाउनु छ उनीहरूलाई। र येशूले चाहिँ सब्बात दिनेवाला नै म हो, सब्बात त तिमीहरूको लागि हो नि, मान्छेको लागि हो नि, तर म त सब्बात बनाउनेवाला परमेश्वर हो नि, सब्बात मेरो लागि होइन, सब्बात तिमीहरूको लागि हो। मैले सब्बात पालना गरिराख्नु पर्दैन, सब्बातै मैले बनाएर तिमीहरूलाई दिएको त भन्ने कुराको नि प्रमाणित गर्नको लागि, देखाउनको लागि पनि उहाँले गर्नुभएको भन्ने कुराहरू छ। अर्को कुरो आज्ञाकारिताको परीक्षा पनि हो। येशूले माटो लगाइदिएपछि उसलाई सिलोआमको कुण्डमा गएर धुन भन्नुभयो। आँखामा हिलो बोकेर त्यो अन्धो मानिस बाटोभरि हिँडेर कुण्डसम्म पुग्न पर्थ्यो। भनेको अन्धो मान्छेलाई त्यो पोखरीसम्म जान पनि गाह्रै कुरा हो, तर यसले उसको विश्वास र आज्ञाकारिताको परीक्षा गर्यो। जब उसले येशूको वचन मानेर आँखा धोयो, उसले दृष्टि पायो। भनेको आज्ञाकारिता पनि चाहिने रहेछ। भनेको येशूले चाहिँ हरेकलाई आज्ञा पालन गरोस् भन्ने चाहनुहुन्छ। उसले अब विश्वास गर्छ कि गर्दैन त भनेर उहाँले हेर्नुहुन्छ, तर यो मान्छेले त विश्वास गर्यो र विश्वास मात्रै गरेन, एउटा आँखा नदेख्ने मान्छे पोखरी केही पर थियो होला, उसले बिस्तारै छामछाम चुमचुम गर्दै विश्वास गर्यो के उहाँले भनेको छ म मान्छु भनेर चाहिँ गएर त्यही पोखरीको त्यही आँख हातले मुछ्न पनि सक्थ्यो होला नि, तर येशूले चाहिँ पोखरीकै पानीले पखाल भनेको छ भनेर पोखरीमै गएर पानीले पखालेपछि उसको आँखा खुल्यो। भनेपछि यो आज्ञा पालन पनि चाहिँदो रहेछ भन्ने कुरा पनि यहाँ देखाएको छ है त। ल अब हामी प्रश्न उत्तरतिर जाउँ। 9 अध्याय हामीले सकेका छौँ। भोलि तपाईँहरूले चाहिँ 10 अध्याय पढेर आउनुपर्ने हुन्छ। भोलिको लागि होमवर्क चाहिँ हजुरहरूले 10 अध्याय पढेर आउनु पर्यो। ल अब हामी प्रश्न उत्तरतिर जाउँ है त। तपाईँहरूको केही प्रश्न छ भने हजुर।